नमस्कार, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँलाई हार्दिक नमन गर्दछु। यसै गरी टिकटक मार्फत पनि हाम्रा विभिन्न प्रस्तुतिहरूलाई मन पराउनुहुने समादरणीय दर्शकवृन्द, सम्पूर्ण प्रेमिल मनहरू, यहाँहरू सबैलाई स्मरण गरिरहेको छु। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, भगवानले सदैव कल्याण गर्नुहोस्। आज विशेषतः जीवन दर्शन 2 युट्युब च्यानल परिवार हामी बुढानीलकण्ठ भगवानको यो नारायण भगवानको समीप, नारायण भगवानको देवस्थलमा आइपुगेका छौँ। वास्तवमा नारायण भगवानको नाम जप्यो भने मात्रै पनि हामीले यो भवरूपी सागरबाट मोक्ष हुने गर्दछौँ। बुढानीलकण्ठ भगवान नारायण आफैमा प्रसिद्ध भगवानको रूपमा चिनिनुहुन्छ र भगवानले लिएका विभिन्न अवतारहरूको प्रसङ्ग हामीले विभिन्न प्रसङ्गहरूमा अगाडि बढाइ नै सकेका छौँ। यही क्रममा बुढानीलकण्ठ भगवान विशेष गरिकन काठमाडौँको अत्यन्तै उत्तरी भेगमा रहनुभएको र अत्यन्तै प्राकृतिक एवं सामाजिक र आध्यात्मिक परिदृश्यले पनि अत्यन्तै सुन्दर स्थानमा विराजमान हुनुहुन्छ र भगवानको यश हामीले वर्णन गर्न साध्य नै छैन। हामीले भगवानको यशलाई, भगवानको सङ्कीर्तनलाई अरू केही गर्न सकिएन भने मात्र पनि सम्झिँदा पनि हामी यो भवरूपी सागरबाट मोक्ष प्राप्त गर्दछौँ। त्यसकारण भगवान बुढानीलकण्ठ आफैमा पवित्र हुनुहुन्छ। नारायण नाम जपी मर्न पाए पुग्छ, नारायण नाम जपी मर्न पाए हुन्छ, बाचुन्जेली नारायणको सेवा गर्न पाए पुग्छ, बाचुन्जेल नारायणको सेवा गर्न पाए पुग्छ। सम्झ्यो भने के छ र दुई दिने यो जिन्दगी, सम्झ्यो भने के छ र दुई दिने यो जिन्दगी, सधैँभरि नारायणको समीप हुन पाए पुग्छ, सधैँभरि नारायणको समीप हुन पाए हुन्छ। वास्तवमा हिजो हामी कहाँ थियौँ, भोलि हामी कहाँ जान्छौँ, यो यात्रा न हो, यो जीवन चक्र न हो। संयोगले आज सृष्टि चक्रको अवस्थामा मानव भएर जन्मन पाएका छौँ, त्यसैमा हामी खुसी छौँ र यो मानव जीवनलाई अझ प्रज्वलित र मानव जीवनलाई अझ सार्थक बनाउनका लागि अध्यात्म भगवान नारायणको नाम गरौँ, सङ्कीर्तन गरौँ। भगवानको यो लीला, भगवानको यो यश नै मानव जीवनको मोक्षको मूल साधन भएकोले यहाँहरूले नारायण भगवानको दर्शन गर्नुहोला। हरेक एकादशी, पूर्णिमा लगायतका पर्वहरूमा विशेष गरी भगवानको यो स्थानमा अलिक भिड लाग्ने यहाँहरूलाई जानकारी गराउँदछु। र विशेषतः हिन्दूहरूको अत्यन्तै हाम्रो आस्थाको प्रतीकको रूपमा रहनुभएको भगवान बुढानीलकण्ठ, यहाँहरूलाई अर्को पनि थाहा छ होला, राजदरबारमा भगवानको यो राजा प्रताप मल्ललाई भगवान स्वयंले आजदेखि तिमी मेरो दर्शन गर्न आयो भने म तिम्रा सारा सन्तानलाई सखा पारिदिन्छु भनेर भगवानले दर्शन दिएको दिनदेखि नै राजपरिवारले चाहिँ यहाँ दर्शन गर्न नआउने चलन छ। त्यसको सट्टामा बालाजु 22 धाराभित्र छुट्टै बुढानीलकण्ठ भगवानको स्थापना गरिएको पनि यहाँहरूलाई अवगत गराउँछु। र भगवानको यो चरणबाट पुनः यहाँहरूलाई स्मरण गर्दैछु, किनभने नारायण नारायण गाइरहनु होला, पटक पटक पाइँदैन यो झोला। बल्ल पाएको मानव जीवनलाई पूर्ण रूपमा सार्थक बनाउनका लागि पनि भगवानको यो दिव्य धाम अत्यन्तै पवित्र रहेको जानकारी गराउँदै जीवन दर्शन 2 युट्युब च्यानललाई यहाँहरूले जसरी माया गरिरहनु भएको छ, यहाँहरूको यही प्रकारको माया, सद्भाव, आशा र भरोसालाई अझै पनि हामीले दिलमा, हृदयमा सदैव हृदयङ्गम गर्ने भाषा या प्रतिबद्धता व्यक्त गर्दै जीवन दर्शन 2 युट्युब च्यानलबाट यहाँहरूलाई पुनः स्मरण गर्दै यो छोटो भिडियो पुष्प बिदा मागे। जय श्री बुढानीलकण्ठ भगवान, जय श्री नारायण।